कि वर्तमान सरकार सहरलाई होइन, तर गाउँलाई बनाउन चाहन्छ। हामी चाहन्छौँ अघिबाटै बनिसकेको ठाउँलाई बनाउनु होइन, गान्तोक एमजी मार्गलाई बनाउनु होइन, तर ती तमाम दुर्गम क्षेत्रहरूलाई विकास गरेर, दुर्गम क्षेत्रहरूको प्रगति गरेर हामी उहाँहरूलाई पनि, त्यो क्षेत्रहरूलाई पनि गान्तोक बराबर बनाउने हाम्रो दिशामा हामी अघि बढिरहेका छौँ। त्यसले गर्दाखेरि यसै वर्ष 2024 को हिजोअस्ति भर्खरै सकेवा पर्वमा तफर्के निर्वाचन क्षेत्रमा म थिएँ। अनि आज फेरि एक महिनापछि फेरि तफर्के निर्वाचन क्षेत्रमा आइपुगेको छु। सकेवा पर्व यानि राई समुदायको पर्व सकेवा पर्वमा हामी सबैजना भेला भएका थियौँ भनेदेखि आज नामसुङ पर्वमा आज फेरि आउने मौका मिल्यो। यसै हेर्नु हो भनेदेखि तपाईँले मलाई निम्तो दिँदाखेरि मैले भन्न सक्थेँ, होइन, यक्सम टाँसीदेखि त म हिजोअस्ति मात्रै पुगेर आएको, म आउन सक्दिनँ, ल है म तपाईँहरूलाई सघाउँछु, लु तपाईँहरू आफै गर्नुहोस् भन्दाखेरि हुन्थ्यो। तर मैले गाङ्ग्याप भन्दाखेरि नै मैले भन्छु, म सबै काम छोडेर पनि, म सबै सरकारी कामलाई पर राखेर पनि, अरू कार्यक्रमहरूलाई म टारेर पनि म गाङ्ग्याप चाहिँ पक्का आउँछु भनेर मैले वचन दिएँ र आज आउन पाएँ। र यसरी आज आउँदा यो नामसुङ पर्वमा खालि लेप्चा समुदायका अति आदरणीय आमा बाबुहरू मात्र होइन, लेप्चा समुदायका सरकारी कर्मचारीहरू मात्र होइन, लेप्चा समुदायका बुद्धिजीवीहरू मात्र होइन, अनि लेप्चा समुदायका युवा भाइ बहिनी मात्र होइन, तर यहाँनिर समस्त विभिन्न जाति सङ्गठनका सदस्य प्रतिनिधिहरूको पनि उपस्थिति भएको छ। र आज सिक्किममा गए 5 सालदेखि यता आज साँच्चै जातीय सद्भावनाको भावना जागेर आएको छ। आज हाम्रोमा कुनै प्रकारको त्यस्तो है, त्यस्तो खालके कुनै प्रकारको, मलाई मनमा त्यस्तो खालके कुनै अप्ठ्यारो लाग्दैन। लेप्चाले लेप्चाको नामसुङ मनाउँदाखेरि अरूले के भन्छ भनेर सोच्नु पर्दैन। आज नेपालीले आफ्नो चाडबाड धुमधाम मनाउँदाखेरि सोच्नु पर्दैन। आज लिम्बूले चासोक तमुनाम मनाउँदाखेरि सोच्नु पर्दैन। आज राई समुदायले सकेवा मनाउँदा सोच्नु पर्दैन। गुरुङ जातिले तमु लोछार मनाउँदा सोच्नु पर्दैन। भोटियाले लोसुङ मनाउँदा सोच्नु पर्दैन। भए त हामीलाई कसैले के भन्छ कि भनेर सोच्नु पर्दैन। किनभने आज सिक्किममा 2019 देखि जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनेपछि बिस्तारै, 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 बिस्तारै जातिपातको कुराहरू हराउन थालेको छ है, बिलेर गएको छ। आज सम्पूर्ण सिक्किमे जातिहरू हामी एक भएर हामी नङ मासु झैँ हामी बस्न थालेको छ। अनि यो कुरालाई हामी सबैले मिलेर सधैँभरि कायम राख्नुपर्छ। हामीले कहिले पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले, वर्तमान सरकारले कुनै पनि जातलाई टुक्रा गरेर, जात जातमा झगडा गराएर हामीले राजनीति गर्ने काम गरेनौँ। हामी विपक्षीमा हुँदा पनि गरेनौँ अनि सरकार हुँदा पनि गरेनौँ। हामी त प्रत्येक जातिलाई एक ठाउँमा ल्याएर, सबै जातिले सिक्किमे जातमा ल्याएर अनि एउटै मालाको फुल बनाएर या एउटै मालामा उडेर हामी आज सरकार चलाउँदैछौँ। हामी चाहन्छौँ सिक्किमको प्रत्येक जाति समुदायहरू अघि बढ्नुपर्छ। अनि जति सक्दो ती तमाम जातिहरूलाई, सिक्किमभित्र परेका जति पनि जातिहरू छन्, ती सबै जातिहरूलाई सरकारले गर्नु सक्ने काम हामीले गरेका छौँ। हामी कहिले पनि पछि हटेका छैनौँ।